हेलो एभ्रिवान, आज पनि मैले ल्याएको छु मिनी भ्लग। हेर्नुहोस् है आँपको अचारको रेसिपी। यसरी अब मैले ग्यासमा कराई तताएँ, त्यसपछि मैले हालेँ जिरा। अब फेरि म हाल्दैछु धनियाँ, किनकि धनियाँ र जिराको पेस्ट एकदम राम्रो मिठो हुन्छ नि त अब अचारमा हाल्दाखेरि। त्यसपछि फेरि मैले भुटेँ, त्यसलाई भुटेर भुटेर कालो भइसक्यो नि हेर्नुहोस् है। अब मैले उतार्दैछु, यो कुट्ने ओखलीमा हाल्दैछु। हेर्नुहोस् न तातो तातो हालेको, एउटा नछोडिकन त हाल्नु पर्यो, त्यही भएर सबै हाल्दैछु। हालिसक्नु आँटेँ। अब चाहिँ मैले देखाएँ, हेर्नुहोस् है हालिसकेँ। अब चाहिँ म कुट्छु यसरी ठक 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 ठक। हेर्नुहोस् त कति धुवा निस्क्यो कुट्दाखेरि। कुटिसकेँ फाइनली। हेर्नुहोस् कस्तो राम्रो भयो नि है। अब चाहिँ म तेल तताउँदैछु अचारमा हाल्नको लागि। तेल पनि अब चाहिँ मैले आँप देखाएँ, हेर्नुहोस् यही हो। अब चाहिँ मैले अघि कुटेको जिराको र धनियाँको पेस्ट हाल्दैछु। यो बट्टामा हाल्ने, यति मात्रै हुने रहेछ, एक बट्टा मात्रै। अब चाहिँ तेल पनि तातिसक्यो। अब म तेल हाल्नु आँटेको, हेर्नुहोस् है। तातो तातो तेल हाल्नुपर्छ, अब चैँ कराउँछ। अनि त्यसपछि फेरि मैले मसला हाल्दैछु खोर्सानीको धुलोसहित। खोर्सानीको धुलो पनि हालेँ, रातो कश्मिरी धुलो कस्तो दामी, वाउ हेर्नुहोस् त कस्तो राम्रो पेस्ट है। अब चाहिँ म हाल्दैछु, मजाले हाल्ने हो यसरी, खाँदा पनि टक्क हुने गरिकन दामी। म त धेरै खुसी छु, आफूले बनाएको कहिलेकाहीँ यस्तो मिठो हुँदैन थियो नि त। अब चाहिँ हालिसकेँ फाइनली। अलिकति स्वर उयो भयो है साथीहरू, म अब अलिक बोल्न जान्दिनँ नि त, पहिले पहिलोचोटिको भ्लग हो। यसरी बनाएको अडियो हालेर चाहिँ होइन, मलाई नभने आउँदैन, फर्स्टै हो भनौँ न मेरो मिनी भ्लग। त्यो पनि हेरिदिनु होला है साथीहरू, जसो तसो गरेर भए पनि सबै सोरसार गरेर हालेँ। कस्तो राम्रो हेर्नु न, हेर्दा नि खाम खाम लाग्दो खाले बनाएको छु। मैले चाहिँ मेरो आफ्नो तारिफ आफै गरेकै हो, हजुरहरूले फेरि अचम्म नपर्नु होला, किनकि आफूलाई नै वाह वाह भन्ने मान्छेले, तर हुनु त आफूलाई आफै वाह वाह हुनुपर्छ है। आज चाहिँ यो बिर्को लाएँ, यो बिर्को लगाइसकिसकेँ, फाइनली भइसक्यो। अब बाहिर सुकाएँ, यसलाई एक हप्ता छोड्नु चाहिँ नि खाने बेला हुन्छ। Bye bye.